यो नि त मजा, पेट फान हाँक्न पर्छ क्या साइकल यसरी। बाइक भए त कहाँ हाँक्न पाइन्थ्यो र यसरी। यसरी यो साइकल हाँक्ने बल्ल पो मजा आउँछ र। हेलो नमस्ते, welcome back to my channel, another video. It's me Avinash Adhikari. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि तपाईँहरूको मायाले फिट एन्ड फाइन छु। अनि म आज कहाँ जाँदैछु, के गर्दैछु भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होइन? ओ के छ ल। अनि त्यसपछि म चाहिँ अब घरबाट चाहिँ निस्किसकेको के, सागरको घरको सुटिङ छ त्यही भएर निस्किएको। तपाईँहरूले मैले हिजो अपलोड गरेको भिडियो हेरिसक्नुभयो नि त, म अब चाहिँ केमा यात्रा गर्दैछु भनेर। मेरो एकदम पहिला मैले बाइक त चलाउँथेँ पहिलेदेखि, तर लाइसेन्स नहुँदाखेरि म लिएर हिँड्ने फुलमती, फुलमती टक्क यहाँ चाहिँ देख्न सक्नुहुन्छ फुलमती। अनि यो मेरो कपडा हो, सुटिङमा लाउने कपडा यहाँ छ ट्याक्क। अनि त्यही भएर निस्किएको। अनि यहाँ गयो हेर्छु त्यो बाइक चलाएको कति कहाँ गएर गुल्टिने होला नि। अनि त्यसपछि यहाँ अलि हल्का फुल्का गर्मी भयो, त्यही भएर एकछिन सर हावा खाम अनि भलक भिडियो पनि सुरु गरौँ भनेर म चाहिँ उहीँ गएर भिडियो सुरु गर्छु भनेर हिँडेको थिएँ। अनि टक्क अनि बाटोमा यहाँ आनन्द भिडियो सुरु गर्न मन लाग्यो मलाई, अनि त्यही भएर टक्क यहाँबाट सुरु गरिदिएको। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। हाम्रो अहिले कति बज्यो? 3 बजेर 35 मिनट गएको छ। हाम्रो 4 बजेबाट सुटिङ भन्ने कुरा हो। अब चाहिँ निस्किनुपर्छ। म टक्क फुलमतीमा चढेर ट्याक्क निस्किन्छु है त। चढेर हिँडिसकेको छु ट्याक्क चढाउँदै होइन। अनि मलाई बाइकमा हिँड्दाखेरि मैले के गर्थेँ भन्दाखेरि टक्क के गरेँ, हेलमेटमा टक्क स्ट्यान्ड राखेर अनि माइक साइक लाएर म हिँड्थेँ भिडियो बनाउँदै। तर मलाई धेरै मान्छेले भने के अरे, ए यो बौला क्या के के गरेको, के के झिल्ली झाम्टा बोकी झुन्नाएर हिँड्छ भन्थे। ठिकै छ नि त, केही भएन। अब फेरि यो साइकलमा चढ्दा पनि हो क्या, अब भन्छन् अब फेरि बाइक चढेर हिँड्थ्यो फेरि साइकलमा झर पनि भन्छन्। भनेर मलाई केही हुनेवाला छैन क्या, किनकि भन्नेले भन्दै गर्छन्, आफूले काम गर्दै जाने हो होइन। टक्क अहिले त आहा क्या राम्रो छ, उहु, यो हो नि त मजा। अब साइकलमा बाइक पनि चढ्छु, नचढ्ने होइन। अब टक्क बुटोल एरियामा चाहिँ मैले हिजोको भिडियोमा पनि भनिसकेको छु नि त, टक्क म साइकलमै हिँड्छु भनेर। अनि अब यसमा हिँडेपछि, साइकलमा हिँडेपछि पेट्रोल खर्च बचत, पेट्रोल बचत, हरेक कुरा हुन्छ, शरीरलाई एक्सर्साइज। कति बाइकमा मात्रै हिँडिरहनु हो। हुन त स्कुटी पनि छ नि त घर, स्कुटी छ, बाइक छ। अनि यो साइकलको साह्रै माया लाग्यो, फालिरहेको थियो। अनि मलाई एकदम माया लागेर मैले हिजो बनाएको यो बनाएको भिडियो पनि हालिसकेको छु। अनि के अरे के भन्नु, अलि बोल्नै आउँदैन क्या मलाई, किन हो प्र्याक्टिस नभएर हो कि के भएर मलाई बोल्न आउँदैन। अब टक्क म हाम्रो सुटिङ गर्ने एरियामा आइसकेको छु। ल्याउनु न, म पसिनाकै चिसो पानी है, काम छ कि लास्टै। छिटो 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 छिटो, बाइक फेरि कस्तो लफा छ लफाउने यार। होइन मेरो उता छ क्या हो क्या सिन। फ्रिजमा राख्नु भएको पानी। शीतलमा उभिन्छु यार, यसो भयो भने यो फुलमतीलाई ओढाउनु पर्ने त। गर्मी छ, गर्मी लास्टै गर्मी छ। म अब साइकलमा। अनि दिदी पानी लिएर आइदिनु भएको मलाई। ल्याउनुहोस्, गट्ट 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 पानी खाने हो अब।
सबै बिरामी भएको त्यही भएर नराखेको।
के भएर हजुरलाई?
रुवा लाखा जम्मैलाई ज्वरो।
ए रुवा त बचाउनु पर्छ। अब चाहिँ म पानी खाइसकेँ, अब यहाँ निस्किन्छु, सुटिङ स्पोटमा जान्छु। म चाहिँ रेडी भइसकेँ। टोलीहरू एकदम गर्मी भएर नुन खाएको कुखुरो चाहिँ झोक्रा। यता हुनुहुन्छ सुब्दार दिदी।
हजुर।
नमस्ते।
नमस्ते।
नमस्ते। यता हुनुहुन्छ हाम्रो ह्यान्डसम भाइ।
है।
हेलो हेलो गाइज, नमस्ते, how are you?
यता हुनुहुन्छ हाम्रो उत्तम अङ्कल, नमस्ते।
नमस्कार।
यता छन् हाम्रो प्यारो आयुष भाइ, नमस्ते। अनि टक्क अब चाहिँ हामी सुटिङ गर्न रेडी हुँदैछौँ। गर्मी छ क्या लास्टै, तर आज तर केटाहरूलाई गर्मी हुन्छ भनेर मैले यस्तो व्यवस्था गरिदिएको नि।
मलाई त वहाँबाट पहिला आएको पहिला खबर वहाँबाट आएको
ए आज केटाहरूलाई गर्मी हुन्छ भनेर
ए खै मलाई चाहिएको थियो भाइ, मलाई देऊ न।
सागर दाइको स्टोरी हेरेको हाँसो लाग्यो।
यो
भाइ हौ दिइहाल।
दिन बरु मैले अर्को किनेर ल्याइदिन्छु।
वहाँबाट माथि ब्लाइन्ड
यो किन भन्नु न, यो चाहिँ छोरालाई भाउजूले उहाँबाट पठाइदिनु भएको।
आएर रहेछ नि त।
आज मैले गर्मी हुन्छ भनेर त्यहाँ टक्क लिएर आएको।
ओए के हो यो?
300मा दिनभरि चार्जर टिक्नु पाइन्छ, योभन्दा ठुलो।
पङ्खा हो के? पाइन्छ।
खै
अँ
खै खै हेरौँ,
खै
पङ्खा हो के?
मस्त छ कि यो?
ओए माया कसम
पङ्खा हो के?
मस्त छ कि यो?
यो तिमीले हावा लगाइदियो क्या
आज त मैले बेलौती लिएर जाने, आज त लाइन्छु मैले।
भनिदेऊ त सागर। बेलौती
बेलौती छैन यार।
भ्याइयो
हिजै लिएर नजाने अनि
भ्याइयो, साँच्चै भ्याइयो।
बोरा ल्याउँदा आज
गएर खोज्ने,
बोरा लिएर आऊ यार मैले यार।
आफै चढ्ने आफै खोज्ने,
अझ बेलौती त बुढा चढ्ने काम त मेरो भयो कि।
लौ आइस,
थाल्नु करेलाको बेर्ना खै यहाँ त
अब भोलि पर्सि यही खाएर दर खाने पाकेपछि
लैजाऊ चाहियो।
बेर्ना यस्तो बिचरा मर्न हावा खाइदिन्छु।
खुवाउ त।
सबैलाई बेहोस गराउँदै हो नि।
केही गर्दैन।
एक टेकमा हुन्छ यहाँ सिन, सुन्नुहोस्।
अँ
सबभन्दा पहिला उता भान्सातिरबाट सुब्दानी आउनुहुन्छ होइन, हाम्रो झोलप्रसाद दाई ऊ यहाँ बस्नुहुन्छ होइन।
अँ अँ
अनि बित्तिकै च्याप्पै जस्तो भयो, त्यसपछि सुब्दानी डाङ्गो पल्टिन्छ, त्यहाँबाट त्यो खोलिहाल्ने छिटो अलिक खुल्ला खुल्ला राख्नुहुन्छ है। अनि ठ्याक्क यस्तो हेर्दै हेर्दै आउने होइन, म सर्लक्क ओह्रोसम्म आउँछु, यहाँसम्म आउँदा आउँदै ठ्याक्क उता मजाले च्याप्पै च्याप्पै पक्र्दै गएर पल्टिनुहुन्छ दाइ भने चाहिँ होइन।
अँ म पल्टिने हो।
अँ तपाईँ चाहिँ हातमै हुन्छ तपाईँसँग, अनि त्यो हातको सिक्री लिएर तपाईँ जानुहुन्छ यसरी, अनि मैले यताबाट चाहिँ यसरी खिच्छु, यसरी खिचेपछि ढोका खोल्नुहुन्छ, ढोका खोल्ने बित्तिकै आयुष हुन्छ, आयुषले पल्टाइन्छ, आयुषले पल्टाएपछि ल मेरो भन्दा आयुष दौड्दै जान्छ। ओके
ए हामी पनि बिउछु नि यो।
दुई तिनजना बिहोस हुने डन म हो।
ए तिमी हो डन, तिमी त डनै हो त।
डन तपाईँलाई चाहिँ राख्ने, तपाईँले बिगार्नुहुन्छ।
के छ डन बन्ने?
ठिक छ, मलाई जस्तो दिए त्यस्तै हो।
दियो होइन, तपाईँको पर्फर्मेन्स अनुसार हुन्छ यहाँ।
आफ्नो पर्फर्मेन्स हो नि त। त्यहाँ सुधा नानीको साइड लगाएर बस्न पनि पाइन्छ। अन्त यहाँ कट्टु लगाएर आउनुहुन्छ।
ल
राम्रो गर्नु पऱ्यो, पानी खाऊ है, ल अब गरम।
गरम गरम हामी चाहिँ एक टेक सकेर अब फेरि अर्को टेक गरेर जाँदैछौँ। घाम भएर यहाँ केटाहरूले छाता ओढिरहेछन् टक्क पारेर।
पागल।
एसीवाला हो यो,
एसी त भइहाल्छ नि यस्तो प्रकारले।
एसी।
दामी
कुनै दिन हामी पनि जाउँला है घुम्न छैन।
यसमा होइन आफ्नो किनेर जाने।
अँ के
यस्तो उस लगाउनु पनि इलिगल छ नि नेपालमा। त्यो पछाडिपट्टि त्यो ड्याङ्ग ड्याङ्ग लगाएको
यो त यो
फोकस गर नि।
अब हामी टिनटेको एन्टिबायोटिक लिएर आउनुभयो।
त्यस्तो गरेर बस्नु।
के लाग्यो एन्टिबायोटिक? अब हुँदैछ। अब फेरि हामी अर्को टेक गर्नुपर्ने हुन्छ। बाइक बिग्रिरहन् मजा अत्यन्त घाम घाम हेर्नु कस्तो छ आम्मा, घाम घाम त लास्टै बेला त छ्याक्कै भ्याइएको। अहिले 4-5वटा लिएर जान क्या आज।
यसलाई यो एन्टिबायोटिक भनिन्छ।
ए मैले त साँच्ची औषधि सोचेको थिएँ यार है। ए म त साँच्ची राम्रो राम्रो औषधि सोचेको थिएँ यार। एन्टिबायोटिक
यसलाई खाने मान्छेहरूले एन्टिबायोटिक भनेर भन्दछन्, तर मैले खान्न है।
कसलाई हो त? आयुष कसो एन्टिबायोटिक?
होइन यहाँ
आयुष तिमीले खान्छौ एन्टिबायोटिक? ल दिनु दिनु।
होइन, यो भलक सलकमा हालियो भने त यस्तो खाइन्छ भनेर भन्नु त भएन नि।
साथी हो, यो हामीले चाहिँ मजाको यहाँ यसो सुटिङमा चाहिएको थियो, त्यही भएर है। हामीले चाहिँ त्यस्तो केही पनि गर्दैन, हामी भनेको एकदम इमान्दारी। हामी यस्ता यो टिममा कोही छैन हाम्रो कुलतमा फसेको। यहाँ हामीलाई चाहिँ यसो सुटमा चाहिएर चाहिँ हामीले यसको नाम चाहिँ सिधै नभनेर हामीले चाहिँ एन्टिबायोटिक भनेर हामीले यसको नाम दिएको। त्यही हो। अब फेरि हामी अब कामतिरै निरन्तरता छ।
भुड्की यसमा चाहिँ यसलाई फुटाल्नु पऱ्यो भन्नु, त्यसरी बुझ्नु भने हल्का स्या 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 दिनु पऱ्यो है,
त्यति हो भन्नु।
धेरै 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 लामो लामो रहेछ।
नर्मली बुझ्नुभयो होइन? हेरेर बोल्ने हो नि त, हेरेर बोल्ने हो नि नर्मली।
यहाँ टिपेर टिपेर राख्ने भए त बोल्दै जानु।
नर्मली बोल्नु के। ल रेडी।
रोकिदिने के अरे, रोकिदिँदै रोकिदिँदै गर है त,
रोक्नु त मिल्दैन,
रोकी चाहिँ मिल्दैन, तपाईँले त्यो शब्दै बोल्नुपर्छ भन्ने छैन, अरू
मिल्दैन।
त्यही मिल्दो जुल्दो बोल्नु पर्यो।
बोल्ने त्यति ठ्याक्क फिट हुन पऱ्यो, रोकिनु भएन क्या नर्मली, बुझ्नु भने।
ल रेडी।
एक्सन।
गोजीमा 1 रुपियाँ छैन, 1 लाख रुपियाँ कहाँबाट जोगाड गर्ने होला? तैपनि 1 लाख रुपियाँ जोगाड गर्नु भए त चन्मती दिदीलाई पट्टाउनु हुन्छ। यहाँ छ कि यहाँ पनि छैन। यहाँ जम्मा 5 रुपियाँ मात्रै रहेछ। यता आउने छ कि यहाँ खोज्नु पर्यो। 20 रुपियाँ मात्रै भेटियो।
ए भुड्की रहेछ, यो लएर फुटाल्न पर्यो अब।
हाम्रो चाहिँ सुटिङ सकिसक्यो। सुटिङ सक्दा सक्दै यस्तो चिज भेटेँ नि मैले, यो फडियर लास्ट मिठो हुन्छ यो। पहाडतिरको जस्तो मिठो हुँदो रहेछ। तर ल त्यही हो, अब सुटिङ सकिसकेको छ। अनि टक्क अब कपडा सपडा फेर्छु अनि घरतिर ट्याक्क निस्किन्छु। म चाहिँ टक्क सुटिङ सकेँ अनि त्यसपछि एकछिन टक्क गफ गफ गरी आहा क्या मजा, हावा मजाको हावा। अनि साइकल चलाउने बानी त लास्ट बिग्रेछ, खुट्टा गल्यो पेलाक्कै, यस्तो नै खुट्टा गल्दो रहेछ यार। अनि त्यसपछि एकछिन गफ गफ गरियो, चिया सिया खाइयो अनि सबै आफ्नो घरतिर लाग्नु भयो। म पनि घरतिर लागेँ। उता मतिपुरतिर चाहिँ डह्रो पानी आए जस्तो छ। ओ आइसक्रिम, न्यू सफलता आइसक्रिम उद्योग, ल ल है त। अनि त्यसपछि पेल्नु पऱ्यो नि त साइकल त, तर साइकल चलाउने मान्छे त लास्ट बिग्रिएछ, लास्टै खुट्टा गले पेलात्तै। साथीहरू साइकल कुदा कुदाइ छु नि त, पानी आउला जस्तो गरेछ, त्यही भएर तुफान हाँक्न पर्छ क्या साइकल यसरी। बाइक भए त कहाँ हाँक्न पाइन्थ्यो र, यसरी यसरी यो साइकल हाँक्ने बल्ल पो मजा आउँछ र। यी हेर्नु त कति दुगुरिया छ मेरो साइकल। यो हो नि त मजा, पेट्रोलको पनि खर्च नलाग्ने अनि मजा यही हो। अब पानी आउला जस्तो गरेको साथीहरू, मैले चाहिँ भिडियो यतै बिट मारिदिन चाहन्छु। मेरो भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा छोटो मिठो कमेन्ट पनि गरिदिनु होला। अनि भिडियोलाई चाहिँ च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब साइकल चलाइरहेको छु। बाई भन्न मिल्दैन, मुखले त बाई भन्न मिल्छ, तर गल्यो गल्यो, अब हातले बाई भन्न मिल्दैन, मुखैले बाई बाई। फेरि अब न्यू भिडियोमा भेट्ने है त।